How do define your innings? आजको इनिङ्स चाहिँ कस्तो रह्यो?
आजको इनिङ्स एकदम राम्रो थियो, किनभने अब टिम एकदम कस्तो डिफिकल्ट सिचुएसन पुगिसकेको थियो त्यति बेला। त्यति बेला गएर त्यस्तो खेल्नु रियली फेल्ट गुड।
5 विकेट लगातार गइरहेको थियो होइन, एउटा राम्रो स्टार्ट पाएपछि अन्डर प्रेसर थियो होइन, कसरी के थियो प्लान चाहिँ सुरुमा के थियो?
म जाने बित्तिकै अब जस्तो 34 समथिङ ओभर भइसकेको थियो होइन, अनि मैले आरिफ दाइले के प्लान गरेँ भने अब 5 ओभर यहाँदेखि खेलौँ, 40 ओभरसम्म लिएर जाउँ, अनि त्यसपछि will decide अब नेक्स्ट प्लान के हुन्छ। अनि त्यहाँ 40 ओभर पुगेपछि अब त्यसपछि फेरि प्लान चेन्ज भयो। अनि अब त्यसपछि हाम्रो प्लान के थियो, अब जस्तो 30-35 रन लिएर जाऊँ त्यहाँदेखि 45 ओभरसम्म, अनि त्यही प्लान त्यस्तै एक्जिक्युट भयो।
अगाडिको गेममा थिएन होइन, अब एकैचोटि यो नयाँ पिच हुन अलिकति डिफ्रेन्ट सर्कमस्टान्समा खेल्दा चाहिँ कतिको गाह्रो भयो आफूलाई?
जस्तो अब आफ्नो चान्स वेट गरिरहेको थियो कतिखेर पाउँछु भनेर, त्यही हो, त्यस्तो केही डिफिकल्ट भएन। हिजोभन्दा आज त्यस्तो थिएन, त्यस्तो मुभहरू थिएन, त्यो सजिलो भयो त्यो खेल्न।
आरिफ होइन, अब योभन्दा अगाडि पनि दुईजनाले चाहिँ नेपाललाई यस्तो सङ्कटको स्थितिबाट उचालेको थियो होइन, कतिको सजिलो हुन्छ भनौँ न अलिकति आफूभन्दा सिनियरसँग ब्याटिङ गर्दाखेरि चाहिँ?
आरिफ दाइसँग ब्याटिङ गर्दा गर्दा त्यस्तो कम्फर्टेबल, एकदम कम्फर्टेबल नै हुन्छ, किनभने अब मिलिरहन्छ सबै आरिफ दाइसँग कुराहरू ब्याटिङ गर्दाखेरि सजिलो नै हुन्छ, त्यस्तो केही प्रेसर।
रोहित होइन, हाफ सेन्चुरी, अब you become the youngest batsman in the world to get a half century, कस्तो लागिरहेको छ, कस्तो फिलिङ हुन्छ यसमा?
त्यति बेला त केही थाहा थिएन, बल्ल थाहा भयो नि, खुसी लागेको छ किनभने रेकर्ड आफ्नो नाम भयो।
तिम्रो नाम चाहिँ अब वर्ल्डमै भनौँ न ठुलो ठुलो ब्याट्सम्यानहरूभन्दा अगाडि लिने एउटा नाम हुन्छ होइन, सर्टेन टाइमको लागि, सायद त्यो पछि अरू नै कोही आउन पनि सक्छ होइन, कस्तो महसुस हुन्छ यो सबै बुझ्दाखेरि चाहिँ?
यो त एकदम ड्रिम जस्तो नै भइरहेछ, किनभने अब त्यस्तो रेकर्ड आफ्नो नाममा गर्छु भनेर सोचेको थिएन, त्यो पनि भयो, धेरै नै खुसी छु।
के सोध्न थियो, तिमीलाई आफ्नो गेम लास्टमा जुन सर्ट खेल्यौ नि, अलिकति आफैदेखि नै अलिकति नराम्रो लागिरहेको थियो त्यो सर्टमा, जुन सर्टमा आउट भयो। गेम लिएर जाँदाखेरि इनिङ ठुलो बनाउनलाई चाहिँ कहाँनिर अलिकति मिस्टेक भइरहेछ जस्तो लाग्छ?
अब जस्तो लिएर अब त्यो सिचुएसन लिएर गयो होइन, त्यसपछि अब चार ओभर बाँकी नै थियो, अब त्यति बेला त्यस्तो सर्ट खेल्नुपर्ने, तर चान्सेस त लिनुपर्ने थियो, तर त्यो सर्ट चाहिँ त्यो ठाउँमा खेल्नुपर्ने थिएन, चान्सेस लिनुपर्ने थियो, राइट सर्टहरू युज गर्नु, एक्जिक्युट गर्नुपर्ने थियो, उल्टो सर्ट।
लास्ट 2 इयर्स होइन, अब अन्डर 19देखि नेसनल टिमसम्मको यात्रामा चाहिँ अब लगातार सक्सेस भएर कसरी यसलाई चाहिँ कसरी हेरेको छ लास्ट 2 इयर्सको बिल्डअपलाई चाहिँ?
अब जस्तो त्यस्तो कन्सिस्टेन्टली रन हानिरहेको छैन होइन, त्यो म यो जस्तो म अब प्लान छ भने कन्सिस्टेन्टली रन हान्ने सोचिरहेको छु कि त्यही प्लानमा त्यही अप एन्ड डाउन्स भइरहेको छ, तर कन्सिस्टेन्ट रन हान्नु सोचिरहेको छु।
जस्तै हाफ सेन्चुरी हान्दाखेरि यता टिमले क्ल्याप गरिसकेको थियो, तिमी चाहिँ क्रिजमा आफ्नो मार्क गरिरहेको थियो कि?
होइन, त्यति बेला अब ठ्याक्कै
करण आएर सम्झाए जस्तो लाग्यो।
त्यसपछि थाहा भयो नि, त्यसपछि सब 50-50 भन्न लाग्यो त्यसपछि।
भनेको हाफ सेन्चुरीमा पुगेको चाहिँ याद थिएन कि?
अनि 40 समथिङ, 40 कतिमा खेलिरहेको थियो याद थियो कि त्यति बेला 40 समथिङ, त्यस 50 भएपछि ठ्याक्कै त्यति बेला बिर्सेँ, अनि त्यसपछि करण दाई आयो, अनि त्यो 50-50 भन्न लाग्यो, त्यसपछि उठाएको।